सबैभन्दा पहिला त बेस्ट अफ लक रवि दाई भन्छु होइन, राजेश पाल दाई हुनुहुन्छ, उहाँसँग चाहिँ काम गर्ने प्लान गरेको छु मैले। त्यो हुँदाखेरि अलिकति दुःख त लाग्यो, तर म उहाँहरूप्रति कुनै दुखेसो दर्शाउन चाहिँ चाहन्न। कसरी मन बुझाउने मैले खै,
गइरहेका हुँदैनन्। रचना रिमाल दिदीले चाहिँ तपाईँलाई कस्तो सहयोग गर्नुभयो त?
उहाँहरूलाई निर्धक्क भएर काम गर्नुहोस्, जनताले धेरै कुरा बुझेर नै स्वतन्त्र उम्मेदवारलाई जिताएको होइन, तर वास्तवमा त्यो वास्तविक घटना नै हो, वास्तविक पीडा नै हो। गुरु चन्द्र कुमार श्रेष्ठज्यू होइन, यहीँबाट नमन गर्न चाहन्छु। त्यो वास्तविक घटना नै हो, वास्तविक पीडा नै हो।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। तपाईँहरू अहिले हेरिदिनुहुन्छ छानो इन्टरटेनमेन्ट। तपाईँहरूको माझमा म अहिले उपस्थित भइसकेको छु तपाईँहरूकै छोटु भाइ समीर धमला। आज हामी माझ यस्तो अतिथि हुनुहुन्छ जो आफैमा संगीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ अनि सङ्गीत संयोजन गर्नुहुन्छ, पदम मगर हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अनि आजकल कसरी दिनहरू बित्दैछन्?
आजकल अब नयाँ गीत सङ्गीतहरू सिर्जना गर्ने क्रममा छु र अब केही समयपछि फेरि अब नयाँ गीत चाहिँ लिएर आउँदैछु।
भर्खरै तपाईँले निकाल्नु भएको रचना रिमालसँगको गीतको बारेमा केही भनिदिनुहोस् न।
यो मैले आशा गरेँ भन्दा धेरै नै राम्रो भइरहेछ होइन। अब जतिजनाले सुन्नु भएको छ, हेर्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, उहाँहरूको प्रतिक्रिया मैले सोचेभन्दा धेरै राम्रो छ, सन्तुष्ट छु।
अब यो गीत तपाईँले निकालिरहँदाखेरि, यो गीत निकाल्दाखेरिको तपाईँको केही अविस्मरणीय पलहरू छन् भने सुनाइदिनुहोस् न।
अविस्मरणीय पल भन्दाखेरि रेकर्डिङको क्रममा अब रमाइलो भयो, सोचे जस्तो सोचेभन्दा पनि धेरै राम्रो तरिकाले होइन। अब कुनै अप्ठ्यारोहरू व्यवधान केही पनि बेहोर्नु परेन हामीले चाहिँ।
अब तपाईँ भोइस अफ नेपालमा पनि जानुभएको थियो, त्यतिखेर तपाईँको नि राम्रै चर्चा चलिरहेको थियो। अनि त्यसपछि तपाईँले यो म्युजिक क्षेत्रमा चाहिँ धेरै माया गर्दै आइरहनु भएको छ। अब यो तपाईँको म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढ्न तपाईँले कहाँबाट प्रेरणा पाएर सुरु गर्नुभयो कि यो तपाईँको म्युजिक क्षेत्रमा आउनु कहाँबाट चाहिँ तपाईँले सुरु गर्नुभयो म्युजिकलाई?
यो चाहिँ अलिकति रोमाञ्चक छ होइन। सुरुबाट कोट्याउँदाखेरि म सर्टकटमा भन्छु, म गाउँमा हुँदाखेरि म बाख्रा चराउने क्रममा पनि बाँसुरी चाहिँ बजाउँथेँ होइन, त्यसरी सुरु भयो भनौँ। त्यसपछि काठमाडौँ आइसकेपछि अब एफएममा गीत सङ्गीत सुन्दै काम गर्दै गर्दाखेरि चाहिँ बढी म्युजिकप्रति लगाव भयो मेरो होइन। त्यसपछि मैले अनि एसएलसी पछि यहाँ फेरि ललित कलाबाट म्युजिक सब्जेक्ट लिएर पढेँ। अब त्यसरी नै सुरु भयो र अहिलेसम्म निरन्तर चलिरहेछ।
अहिले तपाईँले म्युजिकको पढाइलाई चाहिँ कहाँसम्म पुऱ्याउनु भयो त?
अहिले भन्दा पनि मैले +2 सकेर चाहिँ अहिले केही वर्षदेखि म ग्यापमा छु होइन। त्यसको बिचमा अब भूकम्प आयो, अब नाकाबन्दी भयो, कोरोना भयो, त्यसले गर्दाखेरि ब्रेक भयो। अब यो आगामी वर्षबाट फेरि जोइन गर्ने चाहिँ म प्लानमा छु।
अब फेरि तपाईँले अर्को नयाँ गीत निकाल्न लागेको छु भनेर भन्नुभइरहेको छ, त्यो गीत चाहिँ कस्तो खालको निस्किने छ त? आधुनिक, पप, लोकदोहोरी?
यो नितान्त एकदम गाउँले भाषामा बैरागी भनिन्छ नि, त्यस्तो खालको चाहिँ व्यक्तिको एउटा मनको कुरा, मनको पीडा त्यो दर्शाइएको छ त्यसमा। त्यसमा माया प्रेम पनि मा समर्पित पनि छैन र अब दुःख सुख पनि केही भनिएको छैन होइन। कसैलाई त्यसमा दोष आरोप प्रत्यारोप केही किसिमको त्यस्तो छैन।
अब तपाईँको बाल्यकाल कसरी बित्यो त्यो पनि सुनाइदिनुहोस् न त।
बाल्यकाल त त्यही हो, अब गाउँमा दाउरा घाँस कुटो कोदालो होइन, त्यही हो।
मैले अघि पनि भोइस अफ नेपालको कुरा जोडेँ, अब त्यो भोइस अफ नेपालको स्टेजमा तपाईँले गुनगुनाउनु भएको त्यो मिठो गीतलाई तपाईँको मुखराबिन्दुबाट एकचोटि हामी प्रत्यक्ष सुनाइदिनुहोस् न त।
हुन्छ, दुई लाइन। कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
एकदमै मिठो जादुमय स्वर छ तपाईँको। फेरि अर्को पनि गीत जुन तपाईँले रचना रिमाल दिदीसँग गाउनुभएको थियो, त्यो गीतलाई पनि सुनौ सुनौ लागेको एकचोटि दुई लाइन गाएर सुनाइदिनुहोस् न त।
हजुर हुन्छ, यसमा चाहिँ मैले गाइसकेको छैन होइन, अहिले चाहिँ अब रचना रिमालकै आवाजमा रहेको छ। म त्यसमा मैले गीत शब्द सङ्गीत र एरेन्जमेन्ट चाहिँ मेरो छ भन्न चाहन्छु र एक लाइन अलिकति गुनगुनाउँछु।
किन रुन्छ यो मन, किन दुख्छ यो मुटु, किन पोल्छ यो छाती, तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा, किन रुन्छ यो मन। हजुर।
एकदमै मिठो छ। अब दर्शकहरूले रुचाइरहनु भएको छ, अझै पनि रुचाउनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु। यो गीत एकदमै मिठो अनिखेर त्यसपछि सबैको मनको कसैसँग जीवनमा मेल खान लायक गीत छ। यो गीतमा तपाईँले कलम चलाउँदाखेरि चाहिँ कसरी चाहिँ यो गीत तपाईँको आफ्नै जीवनमा मेल खाएरै लेख्नुभएको हो कि अर्थात् कल्पनामा लेख्नुभयो, कसरी लेख्नुभयो यो गीतलाई?
अब प्रत्यक्ष रूपमा अब मेलै खाएर लेखेको भन्दा पनि कतिपय गीतहरू होइन अरूको देखेर पनि अरूलाई आफ्नो ठाउँ के अरे अरूको ठाउँमा आफूलाई राखेर त्यो हिसाबले चाहिँ मैले कोरेको छु। तर वास्तवमा त्यो वास्तविक घटना नै हो, वास्तविक पीडा नै हो।
भनेपछि तपाईँ त्यस्तो पीडामा पनि परिसक्नुभएको छ।
अब थोर बहुत त अब मान्छेलाई दुःख पीडा कसलाई हुन्न होइन। अन्त अब दर्शाउने कुन तरिकाले भन्ने कुरा पनि त्यसो पनि फरक पर्छ। मैले चाहिँ अब गीत सङ्गीत मार्फत त्यसरी दर्शाएँ थोरै, तर मेरो वास्तविक मेरै पर्सनल जीवनमा चाहिँ त्यो छैन खासै होइन। अघि पनि भनिहालेँ, अब महसुस गरेको कुरा हो त्यो खास।
तपाईँ लास्ट टाइम आफ्नो घर सङ्खुवासभा कहिले जानुभएको थियो?
चुनावभन्दा अगाडि गएको थिएँ होइन, अनि चुनाव सिद्धिएपछि म आएँ। अब यहाँ आएको लगभग 2-3 हप्ता भयो।
चुनाव भन्ने बित्तिकै तपाईँ कलाकार भएको नाताले अहिले यो काठमाडौँ उपत्यकामा बालेन शाहले स्वतन्त्रबाट उठेर चाहिँ जित्नुभएको छ, त्यसमा चाहिँ तपाईँको के छ, त यसमा राय?
एकदमै मलाई खुसी लागेको छ होइन। हामी पनि अब म पनि कलाकार भएको नाताले एउटा कलाकारले स्वतन्त्र रूपमा उठेर होइन यति ठुलो नतिजा हासिल गर्दाखेरि उत्साहित छु। र अब स्वतन्त्र रूपमा आउँदाखेरि उहाँहरूले पक्कै पनि राम्रो भिजन लिएर आउनु भएको छ होइन। त्यो त अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन। अब यसमा अब यही तरिकाले चाहिँ अब स्वतन्त्र व्यक्तिहरूले चाहिँ यसरी गर्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
उहाँको जुन भिजन लिएर आउनुभएको छ, उहाँको गर्न लाग्नुभएका कामहरू, उहाँका सोचहरू, हो यी कामहरूमा चाहिँ तपाईँको कस्तो छ धारणा? उहाँको यी कामहरूलाई तपाईँ कसरी चाहिँ लिनुहुन्छ?
उहाँहरूलाई निर्धक्क भएर काम गर्नुहोस्, जनताले धेरै कुरा बुझेर नै स्वतन्त्र उम्मेदवारलाई जिताएको होइन। पार्टीगत हिसाबले आएको भए चाहिँ अब उहाँहरूलाई अब अलिकति अप्ठ्यारो पनि हुन्थ्यो होइन। स्वतन्त्र हुँदाखेरि अब पार्टीगत रूपमा चाहिँ बाधा व्यवधान अवरोध आए पनि जनताले त बुझ्छ नि त्यो कुराहरू। अनि त्यसको पक्षमा चाहिँ हामी अब जनताहरू ओर्लिन्छ पक्कै पनि। राम्रो काम गर्ने मान्छेलाई गर्न दिनुपर्छ।
भर्खरै मात्रामा रवि लामिछानेज्यू पनि ग्यालेक्सी फोकेलाई छोडिसकेर फेरि राजनीतिमा चाहिँ होमिन्छु, स्वतन्त्रबाट उठ्छु अनि त्यसपछि देशको लागि केही गर्छु भनेर फेरि राजनीतिमा आउनुभएको छ। उहाँको तर्फमा चाहिँ, उहाँतर्फ चाहिँ तपाईँको कस्तो चाहिँ विचार रहेको छ त?
सबैभन्दा पहिला त बेस्ट अफ लक रवि दाई भन्छु होइन। स्वतन्त्र रूपमा आउनु लाग्नु भएको छ, त्यसको लागि फेरि पनि बधाई दिन चाहन्छु। बालेन शाहले जसरी स्वतन्त्र रूपमा आएर चाहिँ जनताको मन जितेर यो ठाउँमा आउनु भएको छ, पक्कै पनि राम्रो भिजन लिएर आउनु भएको छ। त्यसै गरी तपाईँले पनि स्वतन्त्र रूपमा उठेर चाहिँ पक्कै पनि जित निकाल्नुहोस् र राम्रो काम गर्नुहोस्। राम्रो भिजन छ पक्कै पनि।
पक्कै पनि रवि लामिछाने दाइको पनि म उहाँको पत्रकारिताप्रतिको एकदमै फ्यान हो, उहाँको राम्रो कामप्रतिको एकदमै काम हो अनि उहाँलाई एकदमै बधाई दिन चाहन्छु अनिखेर उहाँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। यसै बिचमा मैले तपाईँको यो पहिलो सङ्गीत, पहिलो गीत रेकर्ड गराउँदाखेरिको केही पलहरूलाई चाहिँ तपाईँले भनिदिनुहोस् न।
पहिलोपल्ट गीत रेकर्डिङ गर्ने क्रममा भन्दा पनि पहिलोपल्ट स्टुडियो छिर्दाखेरि म नर्भस भएको थिएँ, तर रेकर्डिङको दिनमा चाहिँ रमाइलो भयो।
त्यो पहिलो गीत रेकर्ड गराएको पहिलो गीत चाहिँ तपाईँको मुखबाट फेरि एकचोटि सुनाइदिनुहोस् न त।
हुन्छ। डाको छोडी मैले रुँदा तिम्रो यादमा, डाको छोडी मैले रुँदा तिम्रो यादमा, आँसुले नै भिज्यो सिरानी तिम्रो यादमा, बिझाइरह्यो मुटु मेरो अँधेरी रातमा तिम्रो यादमा। हजुर, यस्तै छ।
एकदम एकदम
यो चाहिँ अहिलेको रचना बहिनीले गर्नुभएको तिम्रो यादमा 2 भयो होइन, यो चाहिँ तिम्रो यादमा 1 पार्ट 1।
एकदमै एकदमै मिठो अनिखेर भावुक गीत गाउनुभएको रहेछ। तपाईँले ललित कला क्याम्पस पढ्नुभयो म्युजिक, त्यहाँभन्दा फाल्टु तपाईँले बाहिर कहीँ सङ्गीत क्लास लिनुभयो कि लिनु भएन?
हजुर, बाहिर लिएको छु मैले। उहाँ असनमा हुनुहुन्छ गुरु चन्द्र कुमार श्रेष्ठज्यू होइन, यहीँबाट नमन गर्न चाहन्छु। उहाँ मैले थर्ड इयर लास्टसम्म गरेँ र फोर्थ इयर सुरु भइसकेपछि अब समय परिस्थिति, अब आफ्नो व्यस्तता होइन, त्यो कारणले मैले छोडेको छु र अब फेरि निरन्तरता दिनेछु म।
एकदमै फेरि तपाईँ म्युजिक क्षेत्रलाई नै अँगाल्छु भनेर फेरि तपाईँ म्युजिक क्षेत्रमा अझै प्रगति गर्छु भनेर चाहिँ फेरि अब कलेज जोइन गर्न लाग्नुभएको छ, फेरि अझै यसमा अध्ययन गर्न लाग्नुभएको छ। तपाईँको सङ्गीतमा रहेको मिल्ना राई दिदीले गाउनुभएको थियो सोह्र सिँगार भन्ने गीत मलाई असाध्यै मन परेको थियो। यो गीत कसरी चाहिँ बनेको थियो त सुनाइदिनुहोस् न।
गीतकार दिनेश धितालज्यूले चाहिँ शब्द देखाउनु भएपछि मैले सर हेरेँ होइन, एकदमै रमाइलो राम्रो लाग्यो र मैले चाहिँ मन लगाएर गरेँ। त्यसमा एकदमै आफ्नै फिल गरेर गरेँ कि अब हुन त म जेन्ट्स हो होइन, तर पनि मैले लेडिजकै फिल गरेर चाहिँ सङ्गीत भरेको छु त्यसमा। र यसलाई त्यो सङ्गीत भर्दै गर्दाखेरि पनि मैले यो गीतलाई चाहिँ पक्कै पनि एरेन्जमा सङ्गीत संयोजन पनि मैले यसलाई चाहिँ राम्रोसँग आफ्नो फिल्ममा होइन आफूले सोचे जस्तै गर्छु भनेर प्लान गरेको थिएँ र पछि मैले गरेँ पनि।
म तपाईँको पछिल्लो गीतकै बारेमा केही कुरा तपाईँलाई सोध्न चाहन्छु। कतिपय कलाकारहरूले गीत बनाउँदाखेरि सहयोग गरिरहेका हुँदैनन्, रचना रिमाल दिदीले चाहिँ तपाईँलाई कस्तो सहयोग गर्नुभयो त?
उहाँले मैले सोचेभन्दा धेरै सहयोग गर्नुभयो, किनभने विगतमा अब केही कलाकारहरू चलेको कलाकारहरूले होइन रचना रिमालको अहिले जुन क्रेज छ त्यो बेला उहाँहरूको त्यो क्रेज थियो। त्यो बेलामा मैले आशा गरेको थिएँ अलिकति होइन, मतलब अब उहाँहरूले चाहिँ अब गाएर गइसकेपछि अब उहाँ आफ्नो तर्फबाट गर्नुपर्ने साथ सपोर्ट त गर्नु पर्थ्यो नि त होइन, तर उहाँहरूबाट त्यो केही पनि भएन होइन। त्यो हुँदाखेरि अलिकति दुःख त लाग्यो, तर म उहाँहरूप्रति कुनै दुखेसो दर्शाउन चाहिँ चाहन्न। र अहिले रचना बहिनीसँग गर्दाखेरि स्टुडियोमा पनि एकदम राम्रोसँग होइन आनन्दले गाइदिनु भयो। सोचेभन्दा मैले सङ्गीत भरेको भन्दा पनि धेरै राम्रो गरी गाइदिनु भएको छ क्या। त्यो हुँदाखेरि उहाँलाई पनि पक्कै पनि धेरै नै मन पऱ्यो त्यो गीत होइन। त्यसपछि अब उहाँले आफ्नो टिकटक आइडीबाट पनि टिकटक बनाउनु भएको छ, साथ सहयोग भनेको त्यो पनि हो नि त अहिलेको जमानामा होइन। र अब मैले श्रृङ्गार क्रिएसन युट्युब च्यानल मार्फत चाहिँ सार्वजनिक गरेको छु। तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले पनि एकचोटि श्रृङ्गार क्रिएसनमा युट्युब च्यानलमा गएर हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने दिनुहोस् भन्ने चाहिँ आग्रह छ होइन। मन परेमा अब लाइक कमेन्ट त अब भन्नु पर्दैन होला पक्कै पनि। र आगामी दिनमा मेरो साङ्गीतिक भविष्यको लागि एउटा ऊर्जा मिल्नेछ तपाईँहरूको प्रतिक्रियाले भन्न चाहन्छु।
तपाईँ यस्तै यस्तै मिठा मिठा गीतहरू सिर्जना गर्नुहुँदो रहेछ। अबका भावी दिनहरूमा चाहिँ तपाईँले म्युजिक पक्षमा चाहिँ कस्तो प्लान बनाउनु भएको छ त?
प्लान भन्दा पनि हामीले त अब गीत लेख्ने, सङ्गीत भर्ने होइन, अब आफूले गाउने, अब चलेको कलाकारसँग सहकार्य गर्ने, अब प्लानिङ नै अब त्यही हो। अब मैले धेरै त्यति ठुलो प्लान त अहिले मैले गरेको छैन। र वास्तवमा भन्नुपर्दा अब नयाँ नयाँ सङ्गीत पस्किने हो, दर्शक श्रोतालाई अब होइन खुसी कसरी दिन सकिन्छ, कुन किसिमको मनपर्छ त्यो कुराहरू ध्यान दिँदैछु।
तपाईँ गीत आफै गाउनु पनि हुन्छ, सिर्जना गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, यो सबै गीत लेख्नु पनि हुन्छ, यो सबै गर्न के सजिलो हुन्छ त? गीत लेखन सम्बन्धी तपाईँको कस्तो छ त विचार?
सजिलो त पक्कै पनि कुनै पनि कुरा हुन्न सोच्यो भने होइन, तर मेरो केसमा चाहिँ मैले गीत रचना गर्दाखेरि अब कुनै ठाउँमा केही अब घटनाहरू देखेँ भने, कसैको केही दुःख पीडा देखेँ भने अब त्यो आफ्नो फिल गरेर चाहिँ मैले आफ्नो मनको भावलाई होइन शब्दमा उतार्छु। मेरो गीत लेखाइ चाहिँ त्यसरी हुन्छ।
तपाईँ आफैले लेखेको गीतमध्ये सबैभन्दा तपाईँलाई सर्वोत्कृष्ट लागेको गीत चाहिँ कुन थियो त?
वास्तवमा भन्नुपर्दाखेरि अहिले भर्खरै आएको तिम्रो यादमा टु रचना रिमालले गाउनुभएको त्यो नै हो अहिलेको लागि होइन। तर अझ त्योभन्दा पनि गहन गहन गीतहरू चाहिँ अब आउनु बाँकी छ।
तपाईँको सङ्गीत क्षेत्रमा मन परेको कलाकारहरू हो, उहाँसँग चाहिँ अब कोहीसँग चाहिँ यस्तो राम्रो एउटा प्रोजेक्ट ल्याउँछु भन्ने त्यस्तो विचार चाहिँ तपाईँको कोसँग छ त?
मनपर्ने कलाकारहरू धेरै हुनुहुन्छ होइन, अग्रजहरू धेरै हुनुहुन्छ र अब अग्रजहरू त यसै पनि हुनुहुन्छ राम्रो राम्रो होइन। र अब अहिले आएको अब नयाँ कलाकारहरू पनि धेरै राम्रो राम्रो पनि हुनुहुन्छ। त्यो सबै कुरालाई समेट्दाखेरि समग्रमा सङ्गीतलाई एकदम माया गर्छु म पनि होइन। त्यो हुँदाखेरि अब मेरो चाहिँ एउटा सपना नेपाली सङ्गीतमा लागिरहँदाखेरि र अब लाग्दै गर्दाखेरि पुरानो कलाकारहरूसँग चाहिँ काम गर्ने धोको छ मेरो। र उहाँको लागि भनेर मैले विगत 8-10 वर्ष अगाडि नै एउटा गीत चाहिँ रेडी गरेर राखेको छु, तर अहिले मैले भनिहालेको चाहिँ छैन कतै पनि।
उहाँ जुन तपाईँले सोच्नुभएको जुन कलाकारहरू छ उहाँको नाम केही लिन मिल्छ त?
अब सम्भव भएसम्म मैले चाहिँ हाम्रो नेपालको राइज किङ भनेर चिनिन्छ होइन, राजेश पाल दाई हुनुहुन्छ, उहाँसँग चाहिँ काम गर्ने प्लान गरेको छु मैले।
एकदमै राम्रो विचार। अनि अब तपाईँ म्युजिक क्षेत्रमा चाहिँ गर्दै आउनुभएको धेरै पहिल्यैदेखि धेरै सङ्घर्ष गर्दै आउनुभएको छ, भोगिरहनु भएको छ। अब आउने नयाँ पिँढीहरूको लागि चाहिँ तपाईँले कस्तो सुझाव दिनुहुन्छ त? अब सङ्गीत क्षेत्रमा धेरैजना अहिले आइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको कस्तो विचार रहेको छ, धारणा रहेको छ?
सिधा अर्थमा सिधा बुझ्दाखेरि होइन, हामीले सिधा बुझ्दाखेरि गाउने मान्छेलाई गायक भनिन्छ त्यो सिधा बुझ्दाखेरि होइन। तर अब गाउनलाई पनि अब सकेसम्म सिकेर आउँदा राम्रो भन्न चाहन्छु। अब अलिकति गला र अलिकति क्षमता भएको मान्छेले नसिके पनि गाउँछ, तर राम्रोसँग सङ्गीतमा चाहिँ अब राम्रोसँग लाग्ने हो भने सिकेरै आउनुपर्छ। अहिले त अब सङ्गीत विषयमा अब प्राइभेटमा पनि, स्कुल लेभलमा पनि, कलेजमा पनि अब छ नि त पढाइ होइन। र अब प्राइभेट इन्स्टिच्युटहरूमा पनि सिक्दा पनि त राम्रो हुन्छ भन्न चाहन्छु। र अब सिकेरै आउनु सकेसम्म नेपाली सङ्गीतलाई चाहिँ माथि उचाइमा पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ।
अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। दर्शकवृन्दहरूलाई म के चाहिँ जानकारी गराउन चाहन्छु भने एकदमै यो अहिले भर्खर मैले लिएको इन्टरभ्यू चाहिँ मेरो लाइफमा सबैभन्दा पहिला मैले लिएको इन्टरभ्यू हो। म पनि तपाईँले मलाई यहाँभन्दा अगाडि अरू ठाउँमा पनि देख्नुभएको हुनसक्छ, म दोहोरी गीत लाइभ दोहोरी गाउँथेँ, अहिले पनि गाइरहन्छु। अनिखेर म अहिले यो मिडिया क्षेत्रमा पनि लागिरहेको छु। हाम्रो मिडियालाई तपाईँहरूले सधैँ हेरिदिनु होला। यो छोटु भाइको कस्तो लाग्छ पत्रकारिता गर्ने तरिका, यसलाई पनि तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। अनि जाँदा जाँदै तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् न।
यहाँ सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि मिठो न्यानो न्यानो मिठो सम्झना होइन। अब विगतको अब अस्तिको गीत जसरी मन पराइदिनु भयो त्यसै गरी फेरि अर्को नयाँ गीत लिएर केही समयपछि आउँदैछु होइन। त्यसलाई पनि हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। अहिले हामी तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।